1 6 7 8 9 10 11 12 13।
बुवाले घरै बिर्सिनु भयो यार।
मेरो माथि कुमारी चौरमा हो, मेरो मन्दिरनिर हो मेरो।
यहाँ कहाँ जानु त?
फर्किने धेरै बात क्या धापासी हो। त्यो बेचेर यहाँ आउने क्या म।
ए
त्यही भएर।
नयाँ नयाँ हो तपाईँ होइन? यतिमा हुँदैन सर, बरु अर्कोमा जानु केही फरक परेन होइन। म त अनलाइन रेटभन्दा कममा कसरी लगाउन सकिन्छ यार सर आफै।
20 रुपियाँ छोड्दैन। सानो भोला खाइदियो 20 रुपियाँ। 20 रुपियाँ दिन्न के भोला खाने।
पछाडि छ दाइ हेर्नु त, छैन है? उता त्यो गल्लीमा देखाइरहेको थिएँ क्या।
मेरो जहिले पनि त्यस्तै हुन्छ।
ए हस् हस् बस्नु। अलिकति हो यो सबै हो, सकिन्छ त? सकिला त?
मान्छे नगइकन पुर्याइदिनु हुन्छ।
Hello guys, welcome to my new day new ब्लगमा guys. आज राइडमा निस्किन लागिसकेको छु म। अहिले बिहानको 10 बजेको छ गाइज है। 10 बजे नै के अनि बाहिरको मौसम यस्तो छ। आज खासै घाम लाग्ला जस्तो छैन अहिलेसम्मको मौसम हेर्दाखेरि। लास्टै जाडो हुनेवाला छ गाइज आज। बाइकमा फेरि झन् एकदम जाडो हुन्छ क्या गाइज। गाइज च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु होला। भिडियो मन पऱ्यो भने मन नपऱ्यो भने लाइक चाहिँ हान्नु पऱ्यो गाइज होइन। लाइक लास्टै कम छ क्या मेरो है। अनि लाइक धेरै भयो भनेपछि युट्युबले पनि मलाई राम्रो गर्छ नि त भनौँ न। अनि अलि लाइक धेरै भयो भने भ्युज पनि धेरै जान्छ, धेरैसम्म पठाइदिन्छ कि युट्युबले। गाइज प्लिज हेर्दै हुनुहुन्छ भने प्लिज लाइक चाहिँ हानिदिनुहोस् ल। अब कमेन्ट गर्नु सक्नुहुन्छ भने कमेन्ट गर्नु, अब कमेन्ट गर्नु मन छैन भने प्लिज लाइक त 100% एकचोटि हानेरै जानु न ल गाइज है। ल म लाइकको लागि तपाईँलाई thank you so much भन्न चाहन्छु। र अब म आज चाहिँ टक्क अहिले 10 बजेको छ, 10 बजे राइडमा जाँदैछु। अब राइडको ब्लग देखाउँछु गाइज तपाईँहरूलाई, आज कति इन्कम गर्छु त्यसको सबै अब अबको भिडियोहरूमा। ल हेरौँ राइडको ब्लग गाइज। गाइज म चाहिँ राइडमा निस्किसकेको छु। सुनसान छ हेर्नु होला, बिहानको 10 बजे पनि यस्तो सुनसान छ। किन भन्नुहुन्छ भने आज शनिबार हो, त्यस कारणले यस्तो सुनसान छ। मौसम पनि यस्तो छ हेर्नुहोस् होइन। यो मौसम यस्तो भएको कारणले पनि मान्छे खासै चलिरहेको छैन। अब टक्क घरै रुम, शनिबार पनि पऱ्यो, मौसम पनि यस्तो छ, घरमा टक्क सिरक गरेर सुतिराख्नु भयो होला। त्यो गाइज म चाहिँ राइडमा निस्किसकेँ। आज कति पाइन्छ पेसेन्जर थाहा छैन, अन्तिमसम्म हेर्दै राख्नु होला। गाइज मेरो फर्स्ट राइड लागिसकेको छ। धेरै छैन, थोरै छ फर्स्ट राइड पनि। अनि 80 रुपियाँको छ गाइज है। 80 रुपियाँ हो भने किलोमिटरको हिसाबले 3 किलोमिटर पर्छ। 3 किलोमिटरको 80 रुपियाँ भनेपछि 25 75, 26-27 रुपियाँ पर्छ 1 किलोमिटरको। ठिकै हो गाइज। अब आज शनिबार पनि खासै मान्छे चल्दैन नि त, त्यस कारणले पनि सानो सानो ट्रिप गर्दा राम्रो हुन्छ। अब धेरै धेरै लामो लामो ट्रिप गऱ्यो भने 1 किलोमिटरको 20 रुपियाँ पर्न जान्छ क्या। अनि छोटो छोटो ट्रिप गऱ्यो भने 1 किलोमिटरको 25 रुपियाँ, 30 रुपियाँ, 35 रुपियाँ, कुनै 40 रुपियाँ पर्न जान्छ क्या छोटो ट्रिपको। अनि छोटो ट्रिप गर्नु बेटर हुन्छ।
हेलो।
हजुर, लोकेसनमा आइपुग्यो, कहाँनिर हुनुहुन्छ?
हजुर चाहिँ कहाँ हुनुहुन्छ? तपाईँ गल्लीबाट भित्र छिर्नु भयो हो?
हो।
त्योबाट बाहिर निक्लिनु न, भित्र छिर्ने होइन नि, कहाँनिरबाट भित्र छिर्नु?
तपाईँ हो? लोकेसन उता त्यो गल्लीमा देखाइरहेको थिएँ क्या।
मेरो जहिले पनि त्यस्तै हुन्छ।
ए हस् हस् बस्नु। हस् हस् हजुर हजुर। मनोरा भनेको यो होइन, यो हो नि। अनि तपाईँको लोकेसन यहीँ छ नि। अब तपाईँलाई बिलिभ लाग्दैन भने एकचोटि देखाइदिन्छु लोकेसन होइन। तपाईँलाई बिलिभ लाग्दैन होला होइन। यो जडीबुटी भयो नि होइन, यो जडीबुटीदेखि अलिकति अगाडि यहाँ एउटा ब्रिज छ होइन, तपाईँको लोकेसन यहीँ छ है। हामी जाँदैछौँ यहाँ। अब तपाईँले भन्नु खोजेको यहाँ होइन, यहाँबाट सिधै गएर यहाँ जानुपर्छ। तपाईँले राखेको लोकेसन चाहिँ गलत छ क्या।
सरी।
कहाँनिर?
यता लेफ्ट साइड हो? हो,
कति भयो?
120 रुपियाँ दिनु न।
ए औ क्युआर दिनु न मलाई।
हेर्नु तपाईँको लोकेसनमा जानलाई अझै 2 किलोमिटर छ उहाँ।
होस् अब सरी।
होइन, नयाँ नयाँ त्यस्तै हो। लोकेसन कहिले काहीँ प्रपर लोकेसन दिँदैन क्या।
120 है।
हस् हस् हस्। यता त बाटो छैन भाइ, हो हिँडेर आउनुपर्ने हो?
त्यो सामान छ क्या,
ए हस् हस्
ए घरमा
हस्,
म समाउँछु।
हुन्छ हुन्छ। अलिकति हो यो सबै हो, सकिन्छ त?
हो,
सकिला त?
मान्छे नगइकन पुर्याइदिनु हुन्छ।
हो, मान्छे नगयो त्यसो बान्नु पर्छ यसलाई, बान्ने त छ।
बान्ने छैन होला, न त अप्ठ्यारो भयो। समाउनु सक्नुहुन्छ भने म समाउँछु।
ल तपाईँ बस्नु त, ट्राई गरौँ। ल
सेतो लाग्ने होला फेरि। अनि सेतो लाग्ने अब उहाँकोलाई पुग्थ्यौँ ल। त्यो बोरा ल्याउनु न, उहाँको ढाडमा राखौँ।
हो, पिठो लाग्छ अहिले।
त्यो अर्को बोरा ल्याउनु त, उहाँको ढाडमा राख्नु नि। तपाईँको आउट पास भएको होइन? आउन, लडिसक्नु।
पाउडरै भयो है, भयो है। हर हर महादेव भयो।
फुटेछ नि त।
के
उता पकाउनु भाइलाई दिन छोडिदिनु। कति दिन भाइ?
अलिकति मिलाएर दिनु न भाइ। हस्, thank you. पछाडि छ दाइ, हेर्नु त छैन है? हस् हस्, ए हस् हस् हस्, thank you दाइ।
माथि चाहिँ अलिकति यहाँ लागेको छ।
आमा, कति सामान बोक्नु परेको यार। तपाईँको किनभने 50 किलोको आटा होला, 25 किलोको चामल, 75 किलो मान्छे होला, 150 किलो, 150, म 60, 220 किलोको सामान बोकेको छ यार। धानेकै हो यार। 150 रुपियाँ दिनुभयो, ठिकै हो। बा जानुपर्ने चाहिँ कहाँ हो?
कुमारी गाल क्या?
कुमारीगाल?
अँ,
कुमारीगाल कहाँ?
त्यो कोही मन्दिरनिर हो।
अनि तपाईँको लोकेसनै त गलत छ अनि कहाँ?
मलाई त आउँदैन थियो बाबु, त्यो पसलेलाई तपाईँ चाहिँ हाँस्छ भनेर ल हाल्नु त भनेर त्यसलाई हाल्न लाग्यो। मेरो नम्बर त 5-10 हो त्यसलाई।
त्यही त उहाँले म लोकेसनै मिस्टेक हान्नुभएको छ क्या।
ए
कुमारीकाल।
त्यो लाइसेन्स अहिले पैसा लाइसेन्स एउटा माथि के।
त्यही त 100 रुपियाँ दिनु है।
हुन्छ, हिजो आउँदा त 91 रुपियाँ, त्यहीँबाट आयो बाबु, 91 रुपियाँ हो त्यो, ठिक छ त।
अब हो त्यही त, नत्र लोकेसन मिस्टेक छ क्या।
ल।
ल बुवाले आफ्नै घर आउनु बिर्सिनु भयो क्या। हजुर बुवाले घरै बिर्सिनु भयो यार।
मेरो माथि कुमारी चौरमा हो, मेरो मन्दिरनिर हो मेरो।
अँ यहाँ कहाँ जानु त?
फर्केको।
बुवाले घर बिर्सेर तनाव छ, घुमाएको घुमाइ घुमाएको घुमाइ गर्नुभएको छ गल्लीतिर। अब कुन गल्लीतिर जाने हो फेरि? अब कता जाउँ त बुवा?
घर किने धेरै बात यो वापसी थियो, त्यो बेचेर यहाँ आएको क्या म।
ए
त्यही भएर।
नयाँ नयाँ हो तपाईँ त?
हजुर। यो
यो ए हो, बनाउनु भयो कि किर्नु भयो? बनाएको है। राम्रो राम्रो बनाउनु भएको, राम्रो बनाउनु भएको रहेछ। कति खर्च हुँदैछ बा यो बनाउनु?
90 लाख खर्च हो।
90 लाख? ए जग्गा छोडेर है।
जग्गा बाहिर जग्गा छ जग्गा।
ए ए हस् हस्। घर रोटेनी त आयो। हो र? अँ 9478।
20 कि कति?
कहाँ जानुपर्ने हो?
बल्खु।
बल्खु? हस्।
त्यहाँ सोमु वीरगन्जको पाइन्छ नि, त्यही पुऱ्याउनु पर्ने हो।
अँ
कति लाग्छ यहाँबाट चार्ज?
खै हेर्नुपर्छ यार।
यसलाई फोन गर्ने।
246 रुपियाँ।
246 लाग्छ।
अनलाइन रेटै हो त्यो।
200मा हुन्न, 200 दिन्छु कि पुऱ्याइदिनु न।
हेर्नु अनलाइन रेट हो, गाडीमा गयो मैले भने सस्तै पर्छ, केही फरक होइन, तर अनलाइन रेटमा लाग्न खोज्यो।
किनभने गाडीमा गएपछि सस्तै पर्छ।
अब अफलाइन त तपाईँहरूले किनभने मान्छेले यहाँबाट 300 रुपियाँमा लान्छ। तपाईँ अझ प्रसादलाई सोध्नु होइन, अनि अब अनलाइन रेटै लाग्दैन कि तपाईँलाई।
दिदीले फोन कर कमाओ त नि दिदी।
वहाँ जाने हो?
म फोन गरिएन बिजी लगे नम्बर पनि होगा।
तराईतिर जानु लाग्यो, तराईतिर जानु खोज्यो। हजुर ए एकजना मात्र हो र?
कहाँ रुकल बड़ा त जइब त जान त।
जान 200 दिन्छु कि।
200मा सकिन्न सर यार। मैले अनलाइन रेटै
कमाउन आएको छैन कि हामीले कमायो भने तपाईँले 250 दिन्थ्यो कि
होइन, त्यो त माने मैले, होइन अनलाइन रेट त दिनु पऱ्यो त सर यार।
कमाउन आएको छैन कि। जान म 10-20 गरी गली मिलाएको अनलाइनमा 200।
कितना बताओ तो ऑनलाइन में?
246 रुपियाँ उठाएको छ, अब त्यही अनलाइन दिनु भनेको कि मैले।
कतिजना हो? दुईजना हुँदै
के बस केना केना बौए बनिलिएको टाइम कति गाडी टाइम लाग्छ कि।
टाइममा टाइमै पुग्छ।
जान म 10-20 गरी देख लिया। त्यसो रहेको।
बनाएन केन त्यो सोमु मात्रै बिर्को।
अँ, त्यहाँ पुऱ्याइदिन्छु
खुद्रा रुपियाँ त लाग्यो
नयाँ मान्छेहरू हो, त्यही भएर अन्त बसमै गइ जान्थ्यो नि, पुरानो मान्छे हुन्थ्यो त किन 200 तिर्नु पर्थ्यो।
हो। ठिक छ, म त्यहाँ सुमोलाई कुरा गरिदिउँला नि। वीरगन्ज जानु होइन? वीरगन्ज होइन? वीरगन्ज कति लाग्छ त्यहाँबाट त्यहाँ जान?
विजय
वीरगन्जबाट त्यहाँबाट वीरगन्ज जान कति रुपियाँ लाग्छ? 800 रुपियाँ।
200मा हुँदैन भाइ।
सरी यार, 200मा हुँदैन सर यार, मैले 245 दिनु, 46 46 उठाएको छ, यतिमा हुँदैन सर। बरु अर्कोमा जानु केही फरक परेन होइन। म त अनलाइन रेटभन्दा कममा कसरी लगाउन सकिन्छ यार सर? आफै
20 रुपियाँ छोड्दैन।
सानो भोला खाइदियो 20 रुपियाँ।
20 रुपियाँ दिन्न के भोला खाने।
तपाईँ त्यो लोकेसन यो बाहिरबाट आउने हो?
होइन कि लोकेसन त्यही हो, मैले भन्न खोजेको जहाँ रोकिनुहुन्छ नि त्यहाँबाट भित्र गल्लीमा चाहिँ नछिर्नु होला, माथि नै आउनु होला भन्न खोजेको हजुर मैले खासमा लोकेसन त्यही हो।
थाहै भएन यहाँबाट त। अनि म त्यहीँ आएको थिएँ कि है।
भयो, अब मैले क्युआर दिइहाल्नु, मैले पे गरिदिइहाल्छु।
होइन, म यहाँ भित्र आएकै थिएन कि, लोकेसन भन्नु लोकेसनमा आएको। हजुर
सुकेधारा।
सुकेधारा।
180।
250 दिनु, 250।
म बाइकमा
हस्।
ट्याक्सीमा जान खोजेको थिएँ कि उनीहरूले सोच्ने आइडिया भएन।
ए
मेरो आफ्नै बाटो छ, कति खाइसक्यो, के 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 पर्छ कुन टेन्सन लिने भनेर।
हो।
अस्ति म 180मा आएको त्यहाँबाट सुकेधाराबाट, त्यही ठाउँ हो, त्यो ठुलो कुरा भएन। त्यो त 9 बजे पछि हो त।
टन्नै देख्छु त म त।
टन्नै त छ त, टन्नै।
यहाँ हेर न।
खै खै देखाउ त।
10 5को छ नि त। खै 1500 देख्दैन त।
1500 हुनु परेन।
यो 500 एउटाको छैन, एउटै हो। 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। कति लेखौँ?
त्यही 20 लेख।
राखिदिउँ।
20मा दुईवटा जिरो हुन्छ।
1 6 7 8 9 10 11 12 13 14 15 16 17 18 20।
अहिले त खतरा गर्न थाल्यो त यार।
के अब एकाउन्टेन्टले नगर्ने कसले गर्छ? गर्नु त पास भइसक्यो म। के विधि दियो यो पैसा? 5 5 का फेरि। कहिले त चेन्ज एउटा हुँदैन भन्छ त नि। टन्नै छ।
कहिले चेन्ज हुँदैन, कहिले चेन्ज
कति छ? 100 रुपियाँ। 40 50 60 70 80 90 100 110 120 130। खै झोला। कुनै कुनै लास्टै बास्ना हुन्छ हौ पैसा। सेन्ट छरेको मान्छेले बोकेको हुन्छ क्या। अस्ति एउटा 10 रुपियाँ होइन, यस्तो बास्ना आएको, यति मन पऱ्यो हो, त्यो बोकेको थिएँ, कसलाई कहाँ कसलाई दिएँ, कसलाई पर्समा पैसा क्या, यति बास्ना आयो कि त्यो सेन्ट क्या, त्यही सेन्ट किन्नु पऱ्यो भनेर बोकेको थिएँ, यस्तो मिठो बास्ना आएको थियो क्या। कसलाई पसलमा दिएँ कि के गरेँ थाहै भएन, राखिरहेको थिएँ झन् पर्समा हालेर।